भोजपुर दावाका नेवार समुदायले गाईजात्रा पर्व भव्य रूपमा मनाएका छन्। दिवंगत आफन्तको वर्षदिन पुगेको सम्झनामा गाई वा मानिसलाई गाईका रूपमा सिँगारी आआफ्ना क्षेत्रमा परिक्रमा गराएर पर्व मनाएका हुन्। यसरी परिक्रमा गराउनाले मृत्यु भएका व्यक्तिहरू वैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास रहेको उनीहरूको भनाइ छ।
यस नेवार समाज दावामा हैन रहनुभएका आजीवन सदस्यज्यूहरूको मृत्यु पश्चात गरिने एउटा काजक्रिया हो र उहाँको सम्झनामा आज हामीले चाहिँ साफारा भनेर हामी निकाल्छौँ। परम्परागत हामीले एकदम बाँसको उमा सम्झना आराधना गरेर पूजावत विधिपूर्वक हामीले चाहिँ उहाँहरूलाई सम्झन्छौँ।
जो मरेको छ त्यो मरेको आत्माले चाहिँ सुख पाओस्, शान्ति पाओस्, परिवारमा चाहिँ राम्रो होस् भनेर चाहिँ हामी यो पर्व मनाउँछौँ। यसरी नै अब यो पर्व हामीले मनाएपछि हैन यो हाम्रो सन्ततिहरूले अथवा छोराछोरीहरूले पनि यो पर्वहरू मनाओस्।
मृतक आफन्तको सम्झनामा दावाका 5 परिवारले सापहरू निकालेका छन्। आधुनिकताको विकाससँगै यो संस्कृतिको मौलिकता हराउने अवस्था आएकाले यसलाई नयाँ पुस्तासम्म पुर्याउन आवश्यक रहेको स्थानीय जानकारहरूको भनाइ छ। यस्ता मौलिक परम्पराको संरक्षण गर्न वार्षिक रूपमा कार्यक्रम हुने गरेको छ।
आफ्नो ठाउँमा परम्परागत रूपले जुन जुनको त्यसलाई प्रिजर्भेसन गर्नुपर्छ। अब पछिल्लो पुस्ताले त यो रामायण भन्ने के बुझ्दै बुझ्दैन, थाहै छैन होइन। बिस्तारै यो हिले जात्रा हाम्रो यहाँ चाहिँ हुन्छ होइन, ठाकठुके हुन्छ, यसको आफ्नै किसिमको परम्परा छ नि। त्यो नयाँ बच्चाहरूले अहिले देखेन भने त पछिको पुस्ताले सिक्दैन।
स्थानीय कला, संस्कार, संस्कृतिको संरक्षण तथा विकासमा भूमिका खेलिएको भोजपुर नगरपालिकाले जनाएको छ। कतिपय मौलिक परम्पराहरू लोप हुने अवस्थामा पुगेकोले यस्ता कुराको संरक्षणमा स्थानीय सरकारले भूमिका खेल्ने नगरपालिकाको भनाइ छ।
धर्म संस्कृति संस्कारलाई पुस्ता हस्तान्तरण गरेर चाहिँ जानुपर्छ र पुस्ता हस्तान्तरण भयो भने मात्रै हाम्रो संस्कृति र संस्कार बच्छ जस्तो लाग्छ। त्यसको निम्तिमा नगरपालिकाले आफ्नो भूमिका खेलिरहेछ, खेलिरहनेछ भन्ने पनि म अवगत गराउन चाहन्छु।
राजा प्रताप मल्लले पुत्र शोकले भाव विह्वल आफ्नी रानीलाई दुनियाँले पनि यस्तै शोक बेहोर्नु पर्छ भन्ने देखाउन जनतालाई मृत्यु भएका व्यक्तिका नाममा गाई जात्रा निकाली सहर परिक्रमा गराउन आदेश दिएपछि गाई जात्राको चलन सुरु भएको इतिहास पाइन्छ। यसरी परिक्रमापछि श्रद्धालुद्वारा दुध, फलफुल, रोटी, चिहुरा, दहीका साथै अन्य र द्रव्य दान गर्ने प्रचलन रहँदै आएको छ। भोजपुरबाट युवराज विष्टको रिपोर्ट।